सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर, कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा, सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल, भाग्यको खेल, भाग्यको खेल।
मलाई त कसले के गरे केही पनि याद छैन मुना।
भनेपछि यो घटनाको पछाडि मेरो हात छ भन्ने यसलाई केही पनि थाहा रहेनछ। माया?
अँ मुना, सुन न, के छ तेरो हालखबर? यतिका वर्ष भइसक्यो, मलाई त केही यादै छैन। तँलाई त थाहा होला नि मेरो बारेमा।
धेरै दिनपछि आज मासु भात खान पाइने भयो।
हे बुढा, कति जिस्केको, कहिले मासु नखाएको जस्तो। खुरुखुरु काम गर त्यहाँ।
अनि चैत दसैँदेखि मासु नै खान पाएको छैन। हेर त बुढी, धेरै दिनपछि मासु ल्याउँदा त काँचोमा नै कस्तो बास आएको।
उहाँले थाहा पाउनुभयो भने नराम्रो हुन्छ।
दिव्या, म तिमीलाई नभेटी कहाँ बस्न सक्छु त? तिमीलाई भेटेपछि मात्र मेरो दिनको सुरुवात हुन्छ। बरु दिव्या, यसो गरौँ न, तिमी पनि राजी छौ, म पनि राजी छु। तिमी पनि मलाई माया गर्छौ, म पनि त तिमीलाई माया गर्छु। बरु हामी भागौँ।
के कुरा गरेको शिशिर तिमीले यस्तो?
दिव्या, मेरो कुरा बुझ्ने प्रयास त गर।
समीर बाबु, चौतारामा एक्लै बसेर के सोच्दै हुनुहुन्छ?
के होइन काका, यत्तिकै बसेको नि। बस्नुहोस् न। अनि काका, कहाँ पुगेर आउनुभयो?
बारीसम्म पुगेर आएको। अनि के भएर त्यस्तो केही सोचिरहेको देख्छु म?
केही भएको छैन काका, घर बस्दा बस्दा पनि दिक्क लाग्यो, त्यही भएर यहाँ आएको। अनि साँच्ची काका, गाउँ आएको पनि निकै भयो, अब त सहर जाउँ कि भन्ने सोचिरहेको नि।
कुरा त ठिकै हो समीर बाबु, घर छोडेर आएपछि घरको याद त आउने नै भयो। तर मेरो विचारमा अझै केही समय यही गाउँमा बस्नु भए राम्रो हुन्थ्यो कि।
किन र काका?
समीर बाबु, मैले एउटा कुरा तपाईँलाई धेरै अघिदेखि भन्न खोजिरहेको थिएँ, तर मेसो मिलेको थिएन। मनभित्रका कुराहरू कति गुम्साएर राख्नु भनेर म आज भन्न खोजिरहेको छु। तपाईँले मेरी छोरी मायालाई धेरै सङ्घर्ष गरेर, दुःख गरेर त्यो अवस्थाबाट आजको यो अवस्थामा ल्याइपुर्याउनु भयो। मेरो छोरीको लागि तपाईँले नयाँ जीवन दिनुभयो। अब त मैले पनि सोच्न थालेको छु कि म मर्नुभन्दा अघि मेरो छोरी मायाको हात तपाईँलाई थमाइदिउँ कि भनेर। के छ तपाईँको विचार?
काका, तपाईँ यो के भन्दै हुनुहुन्छ? मायालाई मैले गरेको गल्तीको पश्चाताप भोगिरहेको, यदि मैले त्यो दिन त्यस्तो गर्दिनथेँ भने सायद मायाको अवस्था पनि आज यो हुने थिएन। यो सबै मेरा कारणले भएको हो। त्यसले गर्दा मायालाई साथ दिनुपर्छ भनेर यत्तिका समय म गाउँमा आएर बसेको छु। जसलाई मेरा कारणले यो अवस्थामा पुर्याए, के माया मसँग बिहे गर्न मान्छेन् होला त?
समीर बाबु, तपाईँले हुन्छ मात्रै भन्नुहोस् न। तपाईँले हाम्रो परिवारको लागि कति त्याग गर्नुभएको छ, कति सहयोग गर्नुभएको छ। तपाईँ जस्तो मान्छे पाउनु हाम्रो र हाम्रो मायाको लागि ठुलो भाग्यको कुरा हो। तपाईँ त हाम्रो परिवारको लागि भगवान हुनुहुन्छ।
कहाँ भगवान बन्नुहुन्छ काका, त्यो त एउटा मानवताको कर्तव्य हो। फेरि मायाको जिन्दगीको सवालको कुरा पनि त छ नि यहाँ। तपाईँ यसै बिहेको कुरा गर्नुहुन्छ, यो कुरा मायालाई सोध्नु पर्यो, मनेलाई सोध्नु पर्यो, शोभालाई सोध्नु पर्यो। तपाईँको एक्लै डिसिजनले हुँदैन नि त काका। यदि माया मान्छिन् भने म मायालाई स्वीकार्न तयार छु।
तपाईँले यति भन्नुभयो, म ढुक्क भएँ। हाम्रो घर परिवार अनि मायालाई मनाउने जिम्मा मेरो भयो। बरु तपाईँले पनि त आफ्नो घर परिवार अनि इष्टमित्रहरूलाई सोध्नुपर्ने पो हो कि?
काका, मेरो को छ र कोसँग सोध्ने? मेरो भनेको म एक्लै हो। न मेरो बा छन्, न आमा छन्, न इष्टमित्र कोही छैन काका मेरो। बस मायाले मान्थे पुग्छ मलाई।
समीर बाबु, तपाईँ चिन्तै नगर्नुहोस्। मायाको बिहे गरिदिन पाएँ भने म मर्ने बेलामा ढुक्कसँग सास जान्थ्यो।
कस्तो कुरा गर्नुभएको काका, अहिले मर्ने कुरा गर्नुहुन्छ? अझै धेरै बाँच्नु छ, धेरै देख्नु छ। बरु यो चौतारामा बसेर पनि कति कुरा गर्ने, जानुहोस् घरतिर जाउँ।
ए बुढी, मायाको त बिहे हुने भयो, अनि भान्जीलाई पो थाहा दिने हो कि नदिने हो? बाउआमाको बिहे छोरछोरीले हेर्नु हुँदैन भन्छ, के गर्ने के नगर्ने।
ए मने, अहिलेको जमानामा पनि यस्तो कुरा गर्छौ? भान्जीलाई त भन्नु परिगयो नि। फेरि भोलिको दिनमा मलाई केही खबरै नगरी मेरी आमाको बिहे गरिदिएछन् भन्ने, त्यही भएर खबर त गर्नु परिगयो नि, नत्र भोलि हामीसँग रिसाउँदैनन्।
तिमीले भनेको एक हिसाबले ठिकै हो, तर बाउआमाको बिहे छोराछोरीले हेर्नु हुँदैन भन्ने कुरा पनि हामीले पनि मान्नु पर्यो नि, नभए अलाछिन लाग्छ होला नि। त्यत्तिकै भन्छ त पुर्खाले।
तिमी जेसुकै भन मने, भान्जीलाई खबर चाहिँ गर्नै पर्छ। यदि तिमीले भन्न सक्दैनौ भने म भान्जीलाई फोन गरेर भनिदिन्छु।
तिमी आवेगमा नआउ न बुढी, बुवासँग सल्लाह गर्छु अनि बोलाउला नि भान्जीलाई, अनि बिहेको जग्गामा नराखौँला।
हुन्छ, त्यसै गरौँला। अब भरे बुवा आउनुहुन्छ, त्यसपछि सल्लाह गरौँला। ल तिमी बस्दै गर, म खाजा तयार पार्छु।
ल ल।
आज पनि ढिलो आउनुभयो है। तपाईँलाई केही तातो बनाइदिउँ?
पर्दैन, म बाहिर खाएर आएको, धेरै किचकिच नगर मलाई।
तपाईँ किन मदेखि तर्किनु हुँदैछ? हाम्रो काख रीति हो, मलाई थाहा छ। अस्पतालको ऋणले तपाईँलाई पिरोलिरहेको छ, तर मसँग यसरी टाढिएर के समाधान निक्लिन्छ?
तिमीलाई के समाधान चाहियो? हँ, खल्तीमा एक सुख छैन। साहुले दिनदिनै ढोका ढकढकाउँछ। त्यो बच्चालाई बचाउन सकेन, तर त्यो ऋणले मलाई दिनदिनै मर्नु न बाँच्नु बनाएको छ।
तिम्रो यो अनुहार देख्दा त्यो हस्पिटलको बिल र रित्तो हात याद आउँछ।
के त्यो बच्चा मेरो मात्रै थियो र? मैले त ज्यान बाजी राखेको थिएँ। तपाईँलाई लाग्छ मेरो मन चाहिँ दुखेको छैन? यो बेला तपाईँको मलाई साथ चाहिएको छ, रिस होइन।
म साथ दिन सक्दिनँ। म अब कसैलाई माया बाँड्नु सक्दिनँ। अब म भित्र माया होइन, बाँकी छटपटी मात्रै छ। अब मलाई एक्लै छोडिदेऊ।
रुद्र, यति रातिको समयमा कहाँ जानुहुन्छ? रुद्र, रुद्र!
रुद्र दाइ, दाइ किन यसरी सुत्नु भएको यहाँ? उठ्नुहोस्। दाइ के भयो त्यस्तो, तपाईँ यसरी सुत्नु भएको बाटोमा?
मेरो आफ्नो आफ्नै पीडा हुन्छ नि नानी, के गर्नु त माया। मसँग भएको पैसा सकियो, साथीभाइसँग सरसाबाटी गरेको पैसा पनि सबै सिद्धियो। अब मसँग केही छैन, बच्चा रहेन।
रुद्र दाइ, ऋण लाग्यो भन्दैमा आफ्नो ज्यानलाई नै हानि पुग्ने गरी रक्सी खाएर हिँड्नुपर्छ त? मलाई नै हेर्नुहोस् त, मेरो जिन्दगीमा त्यत्रो उथुन पुथुन भएर पनि मैले कहिले हरस खाइनँ। अनि दाइ तपाईँ त बुझ्ने मान्छे हो, त्यो ऋण त मान्छे बाँचियो भने तिर्न सकिहालिन्छ नि।
भन्नलाई त सजिलो हुन्छ नि नानी, भोग्नेलाई मात्रै थाहा हुन्छ। अब त्यत्रो ऋण मैले कहाँबाट तिर्नु? बुढेसकालमा मलाई कसले दिन्छ जागिर? अब मेरो जिन्दगी यति नै हो नानी, सबै सक्यो। भाग्यले नराम्रोसँग ठग्यो मलाई।
भाग्यलाई दोष दिएर हुँदैन दाइ, भाग्य भनेको त तपाईँ हामी आफैले कोर्नुपर्छ। तपाईँ छोरा मान्छे भएर त यसरी हरस खानुभएको छ भने झन् भाउजूको मनमा त के बितेको होला। ल त रुद्र दाइ, तपाईँ धेरै पिर नलिनु, भाउजूले पनि घरमा पिर लिइराख्नु भयो होला, तपाईँ खाएर पो यसरी सुत्नु भएको रहेछ। म त के भएछ भनेर तपाईँलाई उठाउन आएको, बाटोमा गाडी राखेर आएको छु। म गएँ है त दाइ, घर जानुहोस्।
पानी लिएर आयो कि? खै ल, म गाग्री बोकिदिन्छु।
होइन, म आफै सकिहाल्छु नि पानी त।
तेरिका, अब म हुँदा हुँदै तिमीलाई दुःख दिनु मिल्छ त? मेरो यो कर्तव्य होइन। खै ल। ल यति भएपछि त माया, गाग्रीभित्र लिएर जाऊ अनि मलाई एक गिलास पानी ल्याइदेऊ न।
हुन्छ।
साह्रै तिर्खा लाग्यो।
जिन्दगीले यस्तो मोडमा पुर्याइदियो, जिन्दगीले यस्तो भाग्य आफ्नै आफ्नै हुँदो रहेछ।
रुद्र दाइ, दाइ के भयो? उठ्नुहोस्, के भयो?
होइन, को यो? एकछिन पनि सुत्नु दिँदैन यार मलाई। मेरो बोतल खोइ, मेरो रक्सी खोइ।
यहाँ छ, यहाँ छ दाइ, यहाँ छ।
ए मुला,
जाउँ, उठ्नु दाइ। रक्सी खाएको। ए दाइ, यस्तो राम्रो मान्छे यस्तो रक्सी खाएर हिँडेछ, के भयो दाइ? के पिर पऱ्यो दाइ तपाईँलाई?
राजु भाइ, मान्छेमा हुन्छ नि पिर, मान्छेको अनेक अनेक पिर हुन्छ, त्यसैले म रक्सी खाएको।
रक्सी खाएर अलिक बिस्तारै बिस्तारै हिँड्दै। ल दाइ, अब तपाईँ आफ्नो घर यहाँबाट जानुहोस्, मेरो यता तल काम छ, अलिक बिस्तारै जानु होला, नलड्नुहोस् फेरि, अलिक बिस्तारै जानु है दाइ।
ल हुन्छ हुन्छ, म मेरो घर म चिनिहाल्छु नि राजु भाइ।
लड्नु होला दाइ।
होइन लड्दैन, म बिस्तारै जान्छु। ल त जाउँ, बाई बाई।
ल बिस्तारै, ल बिस्तारै दाइ।
ल बाई बाई।
बिचरा दाइ, बच्चा पनि खेर गयो, ऋण पनि लाग्यो, त्यही पिरले रक्सी खाएको त होला नि बिचरा।
समीर र मायाको बिहे यो कसरी हुन सक्छ? मैले यत्रो वर्ष समीर भनेर कुरेर बसेको त यत्तिकै हुन्छ। मैले समीर र मायाको बिहे हुन दिनु हुँदैन। मैले जसरी भए पनि यिनीहरूको बिहे रोक्नै पर्छ। अब कसलाई भनौँ त? अब त्यहाँका मान्छेहरू सबै बाठा छन्। सोझो भनेको भक्ते काका हो। अब भक्ते काकालाई गएर सबै कुरा भन्छु। भक्ते काकाले त जसरी पनि रोक्छ। आइडिया लगामु न, आइडिया।
भक्ते दाइ, ओइ भक्ते दाइ, भक्ते दाइ।
ए राजु पो आएछ।
ए
ल ल बस न राजु। अनि के कति कामले आयो कुन्ने हाम्रो घरमा?
गाउँमा समीर र मायाको हल्ला अलि बढी नै भइरहेछ, त्यो विषयमा यसो कुरा गरौँ भनेर आएको छु।
समीर र मायाको हल्ला के कुरा हो?
समीर र मायाको बिहेको बारेमा।
ए त्यो कुरा हो। अब समीरको नि बिहे नभएको, मायाको पनि घर पार बिग्रेको। अब उनीहरू दुवैले चाह्यो भने बिहे गर्ने कि भनेर सोचेको
आहा, तपाईँले एकदम सही कुरा गर्नुभयो भक्त दाइ। मायाको लागि एकदम उत्तम भनेको समीर हो। समीरले जति मायालाई कसले माया गर्ला र?
हो। राजु बाबु, त्यही भएर त हामीले समीर बाबुसँग मायाको बिहे गरिदिने भनेर सोचेको।
बरु भक्ते दाइ, यो कुरा चाहिँ चाँडै चलाइहाल्नुहोस्, फेरि अरूले थाहा पायो भने भार्न सक्छन्। बिचरा रुद्र दाईको कस्तो बिजोग भएको छ है।
के बिजोग भएर रुद्रको?
अब के हुनु नि, सन्तान होला कि भनेर त्यत्रो खर्च गरेर ऋण लिएर उपचार गराए, आखिर सन्तान पनि भएन। अहिले रुद्र दाई बौलाएर हिँडिरहेको छ, जाँड खाएर जताततै लडीबुडी खेलेर हिँडिरहेछ।
के गर्नु, रुद्र खराब मान्छे त होइन, समय र परिस्थितिले मान्छेलाई खराब बनाउँदो रहेछ। त्यो सबै उसको भाग्य खेल हो।
त्यो त हो भक्ते दाई। अनि खोइ त घरमा कोही पनि देखिँदैन त।
कोही घाँसा गएका छन्, कोही पढेर गएका छन्। ओह, कुरा गर्दा गर्दै छोरी पनि पानी लिएर आइहाल्यो नि।
बुवा, भाउजू आउनु भएको छैन घाँस र?
आइपुगेका छैनन्। छोरी, मिठो चिया बनाएर ल्याउ न।
हो पर्दैन भक्त दाई, पछि खाउँला।
कहाँ हो भन्नुभयो?
बल्ल बल्ल आएको बेलामा यसो चिया त खाएर जानु पर्यो नि।
जे होस् भक्ते दाई, अब मायाको जिन्दगी पनि हाँसी खुसी नै हुने भयो।
हो बाबु, मायाले जति दुःख पाउनु पहिले पाइसके, अब त खुसी होलिन्, सुख पाउलिन् भन्ने हाम्रो झिनो आशा मात्रै त हो।
तपाईँ ढुक्क हुनुहोस् भक्ते दाई, त्यस्तो अवस्थामा त समीरले मायालाई त्यस्तो माया गरेर राखेको थियो, त्यस्तो साथ दिएको थियो। अहिले त झन् माया सध्य भइसकेको छ, सबै काम गर्न सक्ने भइसकेको छ, उसको स्मरण शक्ति फर्किसकेको छ। अब समीरले मायालाई सुखै सुखमा राख्नेछ, उनीहरूको जिन्दगी सुखै सुखमा बित्नेछ।
राजु बाबु, हामीले चाहेको पनि त त्यही हो, मेरो छोरीले दुःख नपाउन्, सुख पाउन् भन्ने। ए चिया छोरी बस न।
ठिकै छ बुवा।
शोभा, तिमीले त अब मायालाई पनि बिहा गरेर दिने भइहाल्यौ, तिमीले त सुख पाउने भइहाल्यौ नि।
मैले त के सुख पाउनु र दिपा दिदी, सुख त मायाले पाउँछिन् नि।
बिचरा जे भए पनि मायाको टुङ्गा लाउने भयो। मलाई त धेरै खुसी लागेको छ।
दिपा दिदी, यो खुसी तपाईँको मात्र होइन, यो सारा गाउँलेको हो। बेसहाराले अहिले एउटा सहारा पाएको छ। आजको दिनमा मानसिक सन्तुलन गुमाएर के खाएँ के लाएँ कहाँ हिँड्दैछु के गर्दैछु भन्ने कुरा थाहा नपाउने मान्छे आजको दिनमा मानसिक सन्तुलन ठिक भएर समीर बाबुले स्वीकार्नु भनेको नै हाम्रो लागि खुसीको कुरा हो।
त्यो त हो नि शोभा, मायाको त्यो दुःख देख्दा त हाम्रो त यो दुःख त केही होइन जस्तो लाग्छ।
दिपा दिदी, तपाईँको पनि पीडा छ, मेरो पनि पीडा छ, तर मायाको पीडाको तुलनामा हाम्रो चाहिँ अलिक कमै छ।
त्यो त हो नि शोभा बहिनी, सोच जस्तो केही नहुँदो रहेछ। ल यति काम सकेर जानुपर्छ है।
हुन्छ दिदी।
ल हेर, घर पनि लथालिङ्ग छ, मान्छे नबसेको छ। नामले पनि यस्तो बनाएर राखेको छ। के गर्नु छ र, कसैलाई कामको मतलब छैन। के गर्नु, मुसाले काटेछ, यसो कसैले हेरविचार गर्नु छैन, हेर्दैन। के
ए भक्ते काका, अनि घरमा त कोही पनि देख्दिनँ, सुनसान छ, कता जानुभयो नि?
कोही जङ्गल गएछन् घाँस काट्न, कोही बाततिर गएछन्। अनि के गरी कामले आयो नि, बस न।
खासै त्यस्तो काम त केही पनि थिएन काका, यसो एउटा कुरा सुनेको थिएँ, त्यही भएर सोध्न आएँ कि नि।
के कुरा सुन्यो र नानी त्यस्तो?
समीर र मायाको बिहे गर्ने रे भन्ने हल्ला सुनेको थिएँ, के यो सत्य हो र काका?
हो नानी, त्यस्तै कुरा भइरहेको छ।
हेर्नुहोस् है भक्ते काका, यदि यो कुरा साँचो हो भनेदेखि समीर र मायाको बिहेको कुरा यही रोकिदिनुहोस्।
मुना, यो तिमी के भन्दैछौ? किन रोक्ने बिहे?
हेर्नुहोस् है भक्ते काका, त्यो समीर राम्रो मान्छे होइन, मायालाई त्योसँग बिहे नगरिदिनुहोस्। यदि त्यो राम्रो मान्छे हो भनेदेखि अहिले माया यो अवस्थामा हुन्थेन। उसलाई झुक्काएर सहर लगेर आमा छोरीलाई मर्यो भनेर तपाईँहरूले काचकिचा गर्नुभएको होइन? अनि त्यसरी फेरि तपाईँले त्यो हुँदा हुँदै पनि अहिले त्यहीसँग बिहे गरिदिने भन्दै हुनुहुन्छ। यदि समीर राम्रो मान्छे हुन्थ्यो भने अहिले माया यो अवस्थामा हुन्थ्यो र? ऊ उसकै बच्चा बुढासँग राम्रोसँग जिन्दगी काटिरहेको हुन्थ्यो। अझै पनि यो हुँदा हुँदै पनि तपाईँ त्यहीसँग बिहे गरिदिनु लाग्दै हुनुहुन्छ काका। राम्रोसँग सोच्नुहोस् है, राम्रोसँग सोच्नुहोस्।
खै नानी, तिम्रो कुराले गर्दा के गर्ने के नगर्ने म पो दुविधामा परेँ त।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।